यालो टेक्नोलोजीमा पब्लिक रिलेसनसिप म्यानेजरको रूपमा कार्यरत छु। हामीले आज यो फेडुवा सङ्घको चाहिँ शिखर सम्मेलन भइराख्दाखेरि विभिन्न खानेपानी सेक्टरका उपभोक्ताज्यूहरू र यहाँका फेडुवा सङ्घका पदाधिकारीज्यूहरूसँग हामीले चाहिँ उहाँहरूसँग मिलेर कामहरू गरिरहेका छौँ। नेपालमा 800वटा भन्दा बढी खानेपानीहरूलाई हामीले सफ्टवेयर प्रयोग गरिराखेका छौँ। सफ्टवेयर भन्नाले हजुरको metering, billing, online payment, SMS, inventory र अकाउन्टिङको पार्ट चाहिँ योभन्दा पहिला 800वटा खानेपानीहरूले लगाइसकेका छन्। र आज हामीले यो स्टल राखिराख्दाखेरि हामीले यो स्टलमा नयाँ नयाँ टेक्नोलोजीका कुराहरू राखेका छौँ, जस्तै पम्प अटोमेसनका कुराहरू भयो। पम्प अटोमेसनको लागि हाम्रो यहाँनिर आरटियु रिमोट मोनिटर युनिट भन्ने छ, यो चाहिँ मेन कन्ट्रोलर त्यो भयो। त्यस पछाडि यहाँनिरको हामीले यो स्मार्ट फ्लो मिटर भन्छ यो हजुरको, यसले चाहिँ कति एलपिएसमा पानी उत्पादन गरिराखेको छ र कति महिनाभरिमा पानी आयो भन्ने कुरा चाहिँ हजुरको डिजिटल रूपमै यहाँ हजुरको देखिन्छ। र त्यस पछाडि हामीले मेनुअली गेट भल्भ खोलिराखिँदाखेरि जनशक्ति पनि धेरै लाग्ने भयो। जनशक्ति कम लागोस् र कामलाई छिटो छरितो र भरपर्दो रूपमा चाहिँ होस् भन्नाले हामीले यो स्मार्ट गेट भल्भ हजुरको, यो स्मार्ट गेट भल्भ चाहिँ टाइमिङ सिस्टममा खोलिन्छ हजुरको। टाइमिङ सिस्टममा बिहान 5 बजे हजुरले खोल्ने भन्नुभयो भने हामीले सफ्टवेयरमा अथवा मोबाइल एपमा चाहिँ 5 बजे खोलिदिन्छौँ, 9 बजे बन्द गर्ने भन्यो भने 9 बजे यो गेट भल्भ आफै नै हजुरको अटो बन्द हुन्छ। त्यस अन्तर्गत हजुरको हामीले पम्पलाई पनि अटोमेसन गरेका छौँ। जस्तै यो अहिले चाहिँ हाम्रो खानेपानी उपभोक्ता समितिको चाहिँ यो यसलाई मानौँ ओभरहेड ट्याङ्क, यो ओभरहेड ट्याङ्क यो चाहिँ अहिले हामीले राखिराखेको चाहिँ यो बोरिङ भनौँ हजुरको। यसमा हामीले एउटा मोटर यहाँ राखेका छौँ। यहाँ हामीले यसलाई पम्प कन्ट्रोल गर्नको लागि सेन्सर मार्फत आफै ट्याङ्की खाली हुन्छ, मोटर चल्छ, भरिन्छ, आफै बन्द हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणले तिनवटा क्याटेगोरीमा चाहिँ अहिले हजुरको उपभोक्ता समितिलाई टिओडी मिटरमा चाहिँ छुट दिएको छ। एउटा चाहिँ नर्मल our भयो, एउटा चाहिँ पिक our भयो, एउटा चाहिँ अफ our. 11 बजेदेखि बिहानको 5 बजीसम्मलाई चाहिँ अफ our भनिन्छ। त्यो सिस्टममा पनि हामीले चाहिँ मोटर चलायौँ भनेदेखि उपभोक्ता समितिको चाहिँ हजुरको बत्तीको चार्ज जुन युनिटमा चाहिँ उसले चाहिँ डिफ्रेन्ट पार्छ, हजुरको समितिको पैसा बचत गर्यो, हजुरको मोटरलाई ड्राई रन गर्न दिएन, हजुरको यसले high voltage low voltage protection पनि हामीले चाहिँ यसलाई राखेर चाहिँ अहिले हामीले यो नयाँ प्रविधि नेपालमा अहिले हामीले उपभोक्ता समितिहरूको लगभग 60-65वटा खानेपानीमा चाहिँ हामीले यो फुल्ली अटोमेसन पनि गरेका छौँ। र अर्को कुरा हामीले खानेपानीको लागि नेपाल सरकारले 28वटा प्यारामिटरमा चाहिँ ल्याब टेस्ट गर्नुपर्छ भन्दा भन्दै हामीले त्यो ल्याब टेस्ट गर्नको लागि चाहिँ उपभोक्ता समितिले 3 महिना 6 महिनामा गर्छन्, तर दैनिक गर्दै गर्नुपर्ने काम चाहिँ के के रहेछ भने पिएच, क्लोरिन र टर्बिडिटी। हामीले यो चिजलाई पनि हजुरको धमिलोपन कति छ, टर्बिडिटी कति छ, पिएच कति छ, क्लोरिन कति छ भन्ने कुरा चाहिँ हामीले वितरण गरिराखेकै खानेपानी अथवा उपभोक्ताको इन्डिङ धारामा गएर पनि हामीले चाहिँ सेन्सर मार्फत चाहिँ हामीले हजुरको यो ल्याब टेस्ट गर्न सक्छौँ। र त्यो मोबाइल एप्लिकेसनमा चाहिँ हामीले त्यति सेकेन्डमा चाहिँ हजुरको त्यो रिपोर्ट चाहिँ डेटाहरू पठाउने काम चाहिँ हामी सफ्टवेयरमा पनि गरिराखेका छौँ। त्यो हिसाबले यो हामीले उपभोक्ताहरूलाई सजिलो होस्, अहिलेको टेक्नोलोजीलाई हामीले प्रयोग गर्दै जानुपर्छ, खर्च कम गर्ने, जनशक्ति कम प्रयोग गर्ने, कामलाई छिटो छरितो गर्ने। र अब त्यहाँ हेरालु राखेको हुन्छ, पानी हजुरको स्विच अन गरिदिन्छ, मोटर चल्छ चल्छ, भरेर ओभरफ्लो भएर गइराख्ने कारणले गर्दा यो अटोमेसन राख्यो भने उपभोक्ता समितिहरूलाई त्यो उत्पादन गरेको पानी सिधै उपभोक्ताको धारामा पनि जान सकिन्छ, एउटा खर्च त्यहाँबाट पनि कम आउँछ। त्यो हिसाबले गर्दाखेरि यो अटोमेसन चाहिँ हामीले अहिले धेरै खानेपानीहरूमा राखिराखेका छौँ। यिनीहरू भए हाम्रा चाहिँ सेन्सरहरू। यो चाहिँ हामीले बोरिङ मुनि हजुरको चाहिँ जमिनबाट पानी तानिराख्दाखेरि यो एउटा हामीले सेन्सर राख्छौँ। यो सेन्सर राखिसकेपछि पम्पलाई यसले अटोमेसन गर्छ। त्यस पछाडि हजुरको यो चाहिँ प्रेसर सेन्सर भन्छौँ हामीले। मेरो घरमा चाहिँ दुई तला घरमा चाहिँ प्रेसर पुगेन, धारामाथि ट्याङ्कीमा पानी चढेन भनेर चाहिँ उपभोक्ताहरूले गुनासो गरिराख्दाखेरि अनि हामीले यो प्रेसर सेन्सर चाहिँ कति छ भनेर यसको डेटा पनि मोबाइल एपमा र सफ्टवेयरमा चाहिँ हजुरको आउँछ। यो भनेको हजुरको ओएसडी सेन्सर भयो। अहिले मैले हजुरहरूलाई देखाएँ यहाँनिर।
ट्याङ्कमा हामीले चाहिँ यो सेन्सर राख्छौँ र यसको पानीको लेभल मोबाइल एपमा चाहिँ र हाम्रो सफ्टवेयरमा चाहिँ हेर्न पाउनुहुन्छ। त्यो हिसाबले हामीले यो गरेका छौँ। यो हाम्रो गेट भल्भ भइहाल्यो, अहिले हजुरले त्यहाँ गर्नुभयो। यो फ्लो मिटर भइहाल्यो। पानी उत्पादन गर्ने कामहरू हामीले चाहिँ यसलाई सहजै रूपमा र सुलभ रूपमा हामीले अहिले कामहरू गरिरहेका छौँ। हस्, धन्यवाद। यो अहिले टोखा बृहत खानेपानीको यो मोबाइल एप चाहिँ मैले हजुरलाई एउटा लाइभ देखाउँदैछु। यो यसमा चाहिँ उपभोक्ताहरूले के के हेर्न सक्नुहुन्छ भनेदेखि आफूले मैले यहाँ गइसकेपछि यो महिना कतिको चाहिँ बिल उठेको रहेछ, मैले कति जरिवाना तिरेँ भन्ने कुराहरू चाहिँ सबै कुरा चाहिँ हजुरको यहीँबाट हेर्न पाउनुहुन्छ। र उपभोक्ता समितिका पदाधिकारीज्यूहरूले, जस्तै अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यूहरूले आज काउन्टरमा क्यास कति कलेक्सन भयो, ई सेवा फोन पेबाट कति आयो, कति जरिवाना उठ्यो, कति हामीले चाहिँ हजुरको डिस्काउन्ट दिएछौँ, आज पैसा ई सेवाबाट कुन चाहिँ ब्याङ्कमा कति आयो भन्ने कुराहरू जति सबै कुराहरू चाहिँ हामीले यहीँ हेर्न पाउँछौँ। जस्तै नगदमा गयौँ भनेदेखि नगदमै हामीले यहाँनिर चाहिँ मोबाइल एप खोल्ने बित्तिकै सबै कुरा यहाँनिर देखिन्छ, हजुरको स्टकको देखिन्छ, अग्रिम पैसा कसले दिएका छन् भन्ने कुराहरू पनि मोबाइल एपमै चाहिँ हजुरको उपभोक्ता समितिले हेर्न पाउँछन्। यो दुईटा साइट बनाउँछौँ हामीले, एउटा उपभोक्ताको साइट र एउटा चाहिँ त्यहाँ खानेपानीका पदाधिकारीहरू जस्तै अध्यक्ष, सचिव, उपाध्यक्षज्यूहरूले चाहिँ आफ्नो मोबाइलमा सबै गतिविधिहरू जस्तै मिटर रिडरले मिटर रिडिङ कति गर्यो, काउन्टर कलेक्सन कति भयो भन्ने कुराहरू जस्तै हजुरको हामीले चाहिँ यहाँनिरबाट जस्तै यो डिस्प्लेमा पनि हजुरले देख्न सक्नुहुन्छ, देख्नुहुन्छ। त्यसरी नै हजुरको हामीले चाहिँ हेर्न सकिन्छ सर। अनि हामीले यसमा यो अटोमेसनमा अहिले मैले हजुरहरूलाई भन्न छुटाएँ होला, यो अटोमेसनको लागि हामीले सिम कार्ड राख्छौँ र हजुरको लोरा फ्रिक्वेन्सीमा पनि हामीले काम गरेका छौँ। त्यो सिम कार्डले कमान्ड चाहिँ हजुरको हाम्रो सफ्टवेयरलाई दिन्छ, ट्याङ्की खाली हुने, मोटर मोबाइलबाट अन अफ गर्ने सबै कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ सिम कार्ड राखेर हामीले त्यो सिस्टममा चाहिँ हामीले चलाएका छौँ sir.
Thank you so much.
हस्, thank you.